अनि म बहिनी गरेँ नि त हेर्दाखेरि।
होइन, बोतल भने मैले एउटा मात्र बोतल दियो, मेरो पालो आयो कि।
पानी सुक्न लाग्यो।
यहाँ 14वटा छ, त्यहाँ 14।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल मेकिङ नेपाल र म आज आएको छु बासुकी नागटोल, काठमाडौँ गङ्गबुबाट 45 मिनटमा हिँडेर आउनुपर्ने ठाउँ र मान्छेहरू त्यति टाढाबाट यो ठाउँमा पानी लिन आउनुहुन्छ खानेपानीको लागि। म उहाँहरूसँग केही कुरा गर्न गइरहेको छु।
मेरो नाम विजय गुरुङ हो।
विजय गुरुङ, कहाँबाट आउनुभएको?
म उता बसपार्कबाट आएको।
बस पार्कबाट। बस पार्कबाट आउनलाई त लगभग आधी घन्टा लाग्छ होला,
आधी घन्टा बढी लाग्छ, एक डेढ घन्टा लाग्छ।
1-1.5 घन्टा लाग्छ हिँडेर आउनुभएको छ। के को लागि? पानीको लागि? हजुर, कहाँबाट पानी भर्न आइराख्नु भएको छ?
म यहाँ यतै डाँडो पल्लोपट्टि लगभग 10 मिनट जति लाग्छ।
10 मिनट जति लाग्छ। अनि सधैँ चाहिँ यत्तिकै भिडभाड हुन्छ कि कहिलेकाहीँ मात्रै हो?
होइन, सधैँ हो, लगभग 15 घन्टाभन्दा माथि चाहिँ यस्तै भिड भइरहेको छ।
सधैँ हो। 15 घन्टा, 24 घन्टामा 15 घन्टासम्म।
15-16 घन्टा चाहिँ।
अनि मैले सुनेअनुसार यहाँ बस पार्कदेखि 3 किलोमिटरदेखि पनि आउनुहुन्छ अरे।
हो, आउनुहुन्छ।
हजुरको शुभ नाम?
कृष्ण प्रसाद रिमाल।
कहाँबाट आउनुभयो पानी?
म यहीँ बासुकी नागटोलबाट।
अनि यो पानीको हाहाकारै हो कि हजुरको घरमा यो खानेपानी आउँछ आउँदैन, के को लागि कसरी आउनुभएको?
खानेपानी चाहिँ छैन हामीहरूको टोलैभरि, बोरिङको पानी मात्रै छ।
हजुर हजुर
बोरिङको पानी खाने गरिया छैन, यो पिउनको लागि लिन आएको।
हजुर। अनि घर घरमा पानी खानेपानी जडान गरिदिन्छु भन्नुभएको छैन कसैले? यसो टोलमा हजुरले जिताउनु भएको नेताहरूलाई के छ, कसो छ?
खानेपानीको यो ठिकै छ, अब गरिदिनु त यहीँनिर बोरिङ छ, तर बोरिङको पहल गरिराखेको त्यो खानेपानी लानलाई अहिलेसम्म गरिदिएकै छैन।
हजुर। अनि यो पानी हप्ताभरि आउँछ कि दिनमा कतिचोटि आउने, कस्तो हो?
सधैँभरि आउँछ।
24 घन्टा हो?
24।
यो ठाउँमा बस पार्क 3 किलोमिटर टाढादेखि पनि मान्छेहरू पानीको थाप्न आइराख्नु भएको छ। सरकारले
तारादेवी जुगजाली।
तारादेवी जुजाले कहाँबाट पानी लिन आउनुभयो?
म यहीँ बासुकी नागटोलबाट।
बासुकी नागटोल कति टाढा, कति दूरी छ?
मेरो त यहीँ नजिकै पर्छ,
हिँडेर आउन कति टाइम लाग्छ?
10 मिनट।
10 मिनट। अनि कति बेर भयो यहाँ कुर्नु भएको?
यो त 2 घन्टा जति भइसक्यो।
2 घन्टा भइसक्यो। हजुर। ए, यो हजुर सधैँ आउनुहुन्छ लिनलाई पानी?
2 दिन 3 दिन।
2 दिन 3 दिन बिराएर खानाको लागि मात्रै हो?
हजुर, खाना
हजुरको घरमा यो खानेपानी व्यवस्था छ कि छैन?
अहिले छैन।
हो? ए, अनि पोहोर परार भन्दा त बिस्तारै बिस्तारै मूल पनि सुक्दै गइरह्यो होला। अब यो सुक्दै गएपछि अब तपाईँहरूको टोलमा जिताउनु भएको नेताहरूले के के भन्नुभएको छ अब खानेपानीको व्यवस्थापन?
पोलहरू गरिरहेको छ होइन, बिस्तारै दिम्ला भन्ने कुराहरू चलिरहेको छ।
हजुर। ए हजुर, हस् त, धन्यवाद। कि किनेर खानु पऱ्यो कि यहाँबाट भन्नुभएको?
किनेर खान पर्यो, अब केमिकल हालेको हुन्छ भनेर सोध्छ खान आएको, सोध्छले गर्यो।
होइन, यसो 2-4 मिनट यसो हजुरहरूको यही त हो नि, खिचिरहेको छु। यो काठमाडौँको नजिकै गङ्गु बस पार्कबाट यहाँ 3 किलोमिटर बासुकी नागटोल भन्ने ठाउँमा पानीको लाइन हेर्नुहोस्। उहाँदेखि 1-1.5 घन्टा लाएर पानी लिन आउनुहुन्छ। तपाईँ सधैँ आउनुहुन्छ कि कहिलेकाहीँ मात्रै?
एक दिन बिराएर आउँछु।
एक दिन बिराएर आउनुहुन्छ। हजुर, उहाँ एक दिन बिराएर पानी थाप्न आउनुहुन्छ। उहाँ तपाईँको बस पार्कमा पानीको समस्या भएर आउनुभयो?
समस्या भएर आएको।
हजुर हजुर। अनि यो तपाईँ अहिले मात्रै कि पोहोर सधैँ कसरी आइराख्नु भएको?
म 2-3 वर्ष जति भयो यहाँ बसेको।
2-3 वर्ष भइसक्यो। हजुर अनि 2-3 वर्षमा अहिले लगभग तपाईँको पानीको मुहान पनि सुक्दै गइरहेछ होला।
सुक्दै गइरहेछ।
अनि हजुरको त्यो बस पार्क एरियामा पानीको पहल केही गर्नु भएको छैन नेताजीहरूलाई?
अँ, त्यस्तो त गरेको छैन।
त्यहाँको गर्नुभएको छैन?
यत्रो जार त यो त 5, 10, 15, 20 ठ्याक्कै एक जार पानी।
के भयो?
पहिल्यै ल्याएर लाइन राखिदिनु पर्थ्यो।
लाइनमै राखेको छ त पराइले जार जर्किन राखेको छ।
जार त छ, चारवटा जर्किन त एउटा जार सरै भइहाल्यो।
बोतल थियो, यतापट्टि पालो आयो, एउटा मात्रै हो।
होइन, जर्किनमै राखेको छ जर्किन।
अनि पानी भर्न कतिको समस्याहरू छन्?
समस्या त यस्तै लाइनमा बस्ने होइन, पालो आउँछ भर्ने, त्यही हो। कहिलेकाहीँ
अनि कतिको झै झगडाहरू यताउति के कसो हुन्छ यसमा?
पहिले चाहिँ हुन्थ्यो अरे होइन, अब अहिले चाहिँ खासै देखिरहेको छैन, अहिले कम छ।
हजुर हजुर, अलिक कमै। अनि पहिला जस्तो मुहान पनि सुक्दै जाँदैछ अरे अहिले होइन?
हजुर, सुक्दैछ यो। अब हिउँ, अब यो चैत वैशाख भयो हुनाले अलिअलि सुकेको चाहिँ अनुभव भइरहेको।
हजुर हजुर। अनि तपाईँले थाहा पाएअनुसार कतिजना घरहरूले चाहिँ यो उपभोग गर्नुहुन्छ होला यो पानी, तपाईँको एउटा अन्दाजमा?
अन्दाजमा धेरै नै, अब कसरी यति नै भन्ने यकिन गर्न चाहिँ सकिँदैन होइन।
हजुर हजुर, एउटा अन्दाजमा।
अब धेरै यहाँ चाहिँ घरभन्दा पनि अब कोठा भाडामा बस्नेहरू बस्नुहुन्छ होइन, धेरै हुन्छ।
कोठामा। हजुर हजुर हजुर।
दिनमा लगभग 500भन्दा माथिको मान्छेहरू
दिनमा 500 भन्दा माथिको मान्छेहरू चाहिँ हजुर।
मेरो अनुमानमा है।
एउटा जुन जुन पालोमा
भाँडा चाहिँ बाजेको हो, बोतल चाहिँ नानीको।
सार्दै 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 लिएर
भाँडा चाहिँ बाजेको, बोतल चाहिँ नबाजेको।
ए भनेपछि
हुँदैन। अब यो बस पार्कदेखि यता वसुन्धरादेखिको यहाँ आएर भिड लाग्छ पानीको, यस्तै छ।
हजुर। अनि बस पार्क चाहिँ यहाँबाट कति टाढा छ? कति किलोमिटर छ?
3 किलोमिटर होला
3 किलोमिटरदेखि यहाँसम्म मान्छेहरू भर्न आउनुहुन्छ।
आउनुहुन्छ।
ए भाँडा त बाजेकै हो।
भाँडा त बाजेकै हो, बोतल भरेको मैले एउटा जुन जुन पालोमा
भाँडा चाहिँ बाजेको हो, बोतल चाहिँ नानीको।
सार्दै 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 लिएर
भाँडा चाहिँ बाजेको, बोतल चाहिँ नबाजेको।
तर वर्षेनी यहाँ पानी सुक्दै पनि गइरहेको छ होला सायद, सुक्दै गइरहेको छ होला।
यो चाहिँ सुक्दै, थोरै सुक्दै गएको, सुक्दै गएको हुँदैन, हुँदैन।
अबको 1-2 वर्षपछि यो पानी हुँदैन होला सायद।
1-2 वर्षपछि चाहिँ, 2-4 वर्षपछि हुँदैन।
आउनुहुन्छ लिन।
पानी खान पाइन्छ भनेर फेरि भोलिदेखि यहाँ हेर्न फेरि झन् मान्छे पुरा आइरहेको।
पानी कि त्यो फुल नभएर आउनु हो कि यहाँ चाहिँ यसो गरेर गाह्रो गाह्रो गरे।
अब यो आउँदा आउँदा सुक्दै गयो होला।
पानी पनि अस्तिभन्दा धेरै सुकिसकेको छ। खाजा किन्ने जानुभयो नेपालमा, खाजा ऊ त्यहाँ पसलबाट खाजा लिएर आउँदै हुनुहुन्छ।
अब त्यहाँमा पानीपुरी र चिया राख्नु पर्यो। चिया राखेर बिक्यो होला, पानीपुरी नि बिक्छ।
हजुर
अब घरमा भन्दा पनि डेरामा बस्नेहरू धेरै आउनुहुन्छ होइन, त्यही हो
हजुर हजुर हजुर। भनेपछि यो समस्या भनेको अब तपाईँको खानेपानी व्यवस्थापन पनि नभएर होला सायद।
मलाई लाग्छ त्यही हो। किनभने म यो बसेतिर कुनै उनै छैन, व्यवस्थै छैन, खानेपानीको उनै छैन। त्यो बोर्डिङबाट कालो पानी आउँछ होइन, त्यो खानेकुरा त भएन।
हजुर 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 हजुर।
त्यही हुनाले अब।